होइन, मेरो यो व्यक्तिगत रविजीमाथि सरकारले गरेको न्यायिक समानता चाहिँ नि भएन। प्रतिशोध, अब झट्ट प्रतिशोध भन्ने शब्द उत्पत्ति कहाँबाट भयो? नेताजीहरूको त दलालहरूको त हराभरा छ, राम्रो सङ्केत होइन। हेर्नु, आन्दोलन भन्नुहोस् कि इस्युलाई चाहिँ नि आजको सरकारमा चाहिँ ठोकिएको, त्यो हुन सक्छ नि आन्दोलन सुरु भयो, सरकारकै चाहिँ नि दोष भने जनताले चाहिँ नि विस्फोट हुन चाहिँ नि सक्ने अवस्था। पूर्व प्रहरी महानिरीक्षकजी होइन, उहाँले संसदमा गएर बोलिदिनु भयो, रविजीमाथि अनुसन्धानको लागि तत्परता देखायो र त्यस्तै प्रकृतिको मुद्दामा संलग्न भएका व्यक्तिहरू घरमा बसेर आफ्नै समाचार चाहिँ नि सुनेर इन्जोय गर्ने। चुनौती भनेको तरल हुन्छ, परिस्थिति जन्य हुन्छ र परिवर्तनशील हुन्छ। जनताको मुद्दाप्रति चाहिँ नि गम्भीर छैन, प्रत्यक्ष साक्षात्कार गरेर आएको छु भने म सहकारीकै हेर्नुहोस्, फौजदारी अपराधमा संलग्न भएका व्यक्तिहरूले चाहिँ छुट पाउँछन्, तर त्यो कुरो चाहिँ नि बाहिर आयो भने त उसले बकाइदा राजीनामा दिएर जान सक्छ। हेर्नुहोस्, भ्रष्टाचार हेर्ने चाहिँ नि निकायहरू प्रहरी मात्रै छैन, परिवर्तनशील हुन्छ। प्रहरीले राजनीति त गर्दैन। हेर्नुहोस्, प्रहरीले चाहिँ नि नेताहरूको कुरा सुन्नुपर्ने बाध्यता चाहिँ नि हुन्छ बेला बेलामा, फेरि सधैँ होइन।
तर राजनैतिक खुजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
पछिल्लो समय राजसभाको पछाडि लाग्ने जनताको लहर वात्तै बढेको छ। सेलिब्रेटीहरू पनि खुलेर राजसभाको हस्ताक्षर अभियानमा सहयोग गर्न पुगेको अवस्था देखियो। उदाहरणको लागि मनिषा कोइराला, जो नेपाल मुल्की चेली कोइराला परिवारको शान भनिन्छ र भारतमा गएर चलचित्र क्षेत्रमा पनि एक किसिमको प्रभुत्व जमाइसकेको व्यक्तित्व लगायत अन्य दर्जनौँ सयौँ कलाकार, राष्ट्रिय कलाकारहरूले गएर हस्ताक्षर गरिरहँदा हस्ताक्षरको सङ्ख्या बढिरहेको छ। सरकारले हेरिरहेको छ यो हस्ताक्षर के को लागि हो, यो हस्ताक्षर यिनीहरूले के गर्छन् भनिरहेको छ। भोलिको दिनमा यदि रासोपाले पचासौँ लाखको सङ्ख्यामा हस्ताक्षर सङ्कलन गरेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने निर्णय गर्यो भने त्यो अवस्थामा के हुन सक्छ?
हेर्नुहोस्, मुख्य चाहिँ नि कुरा मैले बुझेको के छ भन्दाखेरि सहकारी ठगीको घटना रविजी लक्षित मात्रै छैन हो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी लक्षित चाहिँ नि छ हो, मुद्दा दर्ता पनि भएको छ।
हो, भएको छ।
रविजीमाथि को मुद्दा अनुसन्धानको लागि सरकारले तत्परता देखायो र उहाँलाई चाहिँ नि 5वटा जिल्लाहरूमा ट्राभल पनि गराउँदैछ, गरायो। अब तपाईँको के अरे वीरगञ्ज पुग्न बाँकी छ क्यारे होइन, गराउने र त्यस्तै प्रकृतिको मुद्दामा संलग्न भएका व्यक्तिहरू घरमा बसेर होइन आफ्नै समाचार चाहिँ नि सुनेर इन्जोय गर्ने भनेपछि जनतामा त्यो कुराले चाहिँ नि अलिकति के अरे अर्थ राख्यो, त्यो कुराले अर्थ राख्यो है।
तर हो, यो हस्ताक्षर अभियान हेर्दा सामान्य देखिए पनि यो कसैको घर घरमा गएर लिएको हस्ताक्षर होइन, कसैको बन्द कोठाभित्र लिएको हस्ताक्षर होइन। खुल्लम खुल्ला बीच बाटोमा मिडियालाई राखेर पारदर्शी तरिकाले आएर जुन तरिकाले कलाकारदेखि लिएर नेताहरू, बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जस्ता व्यक्तिहरू, नेता अभिनेता सबै गएर हस्ताक्षर गर्दै गर्दा त पक्कै पनि केपी ओली सरकार त थर्कमान भएको छ आज।
हो हजुर। एउटा सुन्नुहोस् है, हस्ताक्षरमा तपाईँले भन्नुभयो नि नेताजीहरू जानुभयो र नेताजीहरूले हस्ताक्षर गर्नुभएको छ, उहाँहरूको हस्ताक्षरलाई त्यति अर्थ चाहिँ नि दिनुहुन्न है। हेर्नुहोस्, म दिन्न है, म व्यक्तिगत रूपले म दिन्न।
नेताज्यूहरूको अर्थ दिनु हुँदैन।
जता पनि ढल्किने चरित्र हामीले देखेकै हो
ए त्यो हस्ताक्षरले नेताज्यूहरूको कारण नराम्रो हुन सक्छ, बरु उल्टो रविहरूलाई
होइन। मेरो यो व्यक्तिगत हो के उहाँहरूले होइन, ठिक छ, रविजीमाथि सहानुभूति राखेर होइन सरकारले के अरे सरकारले गरेको व्यवहारलाई न्यायिक समानता चाहिँ नि भएन भनेर होइन टिप्पणी गर्दै उहाँहरूले चाहिँ नि हस्ताक्षर गर्न जानुभयो होला उहाँको व्यक्तिगत कुरा, तर नेताज्यूहरूबाट भएका हस्ताक्षरलाई मैले अर्थपूर्ण मान्दिनँ।
मान्नु न तपाईँले।
किनभने सत्ताको लागि होइन कुनै व्यक्तिलाई युज गर्ने र सत्तामा चाहिँ नि उहाँको भूमिका सकिसकेपछि थ्रो गर्ने राजनीति चरित्र छ हाम्रो देशको, हो कि होइन? हामी सबैले बुझेकै हो। अन्य नागरिकहरू चाहिँ नि जानु भएको छ भने जानुभएकै पनि छ, देखिया पनि छ होइन। पार्टीका, उहाँहरूको पार्टीको पदाधिकारीहरूको अभिव्यक्ति मैले सुनेको थिएँ होइन। कुनै यो न्यायालयको क्षेत्रलाई, न्यायालयको क्षेत्राधिकारमा रहेको मुद्दालाई चाहिँ नि प्रभाव पार्ने हिसाबको पनि होइन। यो चाहिँ नि खालि अहिलेको हाम्रो पार्टीको सभापतिमाथि, सिङ्गो रासपाकै चाहिँ नि नेतामाथि होइन सहकारी ठगीको चाहिँ नि यत्रो आरोप लागिसकेपछि र यो चाहिँ नि आरोपले मुद्दाको आकार लिइसकेपछि है, आरोप लाग्ने मात्र होइन कि मुद्दाको आकार लिइसकेर अदालतको चाहिँ ट्रायलमा हुनुहुन्छ। यो बेलामा पार्टीको स्ट्याटस चाहिँ नि के छ है, जनताको यो पार्टीप्रतिको धारणा चाहिँ नि के छ, नेताप्रतिको हाम्रो चाहिँ नि पार्टी सभापतिको नेताजीको धारणा के अरे उहाँप्रतिको धारणा के छ भनेर बुझ्नको लागि चाहिँ हो भन्ने कुरो उहाँहरूले अभिव्यक्ति दिएको मैले सुनेको छु।
उहाँले त क्लियर भन्नुभएको छ। तर त्यहाँ त हेर्नुहोस् त, पूर्व न्यायाधीश जस्ता व्यक्ति पनि गएर खुल्लम खुल्ला रूपमा, न्यायाधीश त अहिलेको पनि न्यायाधीश पूर्व भए पनि त उहाँलाई त नजिरहरू त थाहा छ, न्यायाधीश जस्तो व्यक्तिले आएर खुल्लम खुल्ला भन्नुभएको छ रविमाथि प्रतिशोध भयो, रविमाथि अन्याय भएको कारण म हस्ताक्षर गर्न आएको हुँ।
हो, जानुभएको छ, थाहा छ होइन। अब के हुन्छ भन्दाखेरि प्रतिशोध होला नहोला होइन, अब त चाहिँ नि के भन्दाखेरि अदालतले चाहिँ नि त्यो निर्क्योल गर्ने कुरा हो होइन। अब झट्ट मैले भने नि तपाईँलाई यो के हो भन्दा प्रतिशोध भन्ने शब्द हो नि, यसको उत्पत्ति कहाँबाट भयो बुझ्नुपर्छ त्यो के। हेर्नुहोस्, जस्तो मैले अघि पनि बोलेको थिएँ, जस्तो पूर्व प्रहरी महानिरीक्षकज्यू होइन, पूर्व प्रहरी महानिरीक्षकज्यूलाई चाहिँ नि संसदमा जानुपर्ने अवस्था आयो हो। मलाई लाग्छ गृहमन्त्रीज्यूहरूकै समन्वयले गएको होला, आयो अवस्था आयो। अब उहाँले चाहिँ नि रविजीको मुद्दाको अनुसन्धानको अवस्था के हो, साँच्चीकै उहाँमाथि चाहिँ नि किटानी जाहेरी हो कि अथवा के हो भन्ने कुरो बुझ्नको लागि अथवा अनुसन्धानको अवस्था के छ भनेर चाहिँ जानकारी दिनु पर्यो भन्ने हिसाबले मलाई लाग्छ गृहमन्त्री त्यो बेलाको उहाँहरूकै चाहिँ नि उसमा जानुभएको हुनसक्छ र पूर्व प्रहरी महानिरीक्षकजीले चाहिँ नि अनुसन्धान टिमबाट चाहिँ नि ब्रिफिङ पनि लिएको हुनसक्छ है। अब त्यो होला नहोला त्यो उहाँलाई थाहा छ, अहिले निवृत्त भइसक्नुभयो उहाँ होइन, उहाँलाई थाहा होला। उहाँले संसदमा गएर बोलिदिनु भयो, बोलेको लगत्तै अब चाहिँ नि बोलिसकेपछि एउटा अब तपाईँको परिस्थिति कस्तो बन्यो भन्दाखेरि दोस्रो चरणको चाहिँ नि मुद्दाको अनुसन्धान सुरु हुने अभिव्यक्ति उहाँहरूबाट आयो होइन, त्यो पार्टीबाट
तर उहाँले त क्लिन चिट रूपमा चाहिँ आइजिपी साहबले, तत्कालीन आइजिपी साहब बसन्त कुँवरज्यूले जसरी संसदमा गएर बोल्नु भएको थियो त्यो त हेर्नुहोस् त कस्तो थियो
हो। म भन्दैछु, हो म भन्दैछु, त्यही त त्यो म भन्दै त्यही त भने नि यो के अरे तपाईँले प्रतिशोध भन्ने कुराको जन्म कहाँबाट भयो भन्ने कुरालाई मैले भन्दैछु।
प्रतिशोध।
अनि भनिसकेपछि र त्यति भनिसकेपछि र रविजीले केही समयपछि चाहिँ नि अब मुद्दाको दोस्रो चरणको विभिन्न मुद्दा भनौँ न, विशिष्ट व्यक्ति नेपालकै अब संविधानमा विशिष्ट व्यक्ति भनेर होइन चिनिएकाहरूको चाहिँ नि परिवारको सदस्यतिर चाहिँ नि अनुसन्धान तेर्सिने अवस्था आयो। विशेष के अरे दोस्रो चरणको अनुसन्धान गर्ने भन्ने उहाँको जुन अभिव्यक्तिले त त्यतैतिर सुई चाहिँ नि गएको होइन। जाने बित्तिकै अब चाहिँ नि सरकारको समीकरण चेन्ज हुने अवस्था आयो। त्यही बेलामा चाहिँ नि यो सूत्रधार भनिएका व्यक्ति झालाई महेन्द्रनगरबाट समातियो। अब एकाएक चाहिँ नि समीकरण त्यो बेलामा चेन्ज भयो होइन। चेन्ज हुने बित्तिकै उहाँलाई अनुसन्धानको दायरामा ल्याइयो। मलाई लाग्छ अब प्रतिशोध भन्ने शब्द
त्यसो भए डिआई साहब, रवि लामिछाने जेल जानुको प्रमुख कारण भनेको सिधा रूपमा प्रश्न गर्दाखेरि चाहिँ जति बेला प्रहरीको भ्यान आर्जु देउबाको बुढा नीलकण्ठतर्फ तेर्सियो त्यस पछाडि रविको उल्टा गन्ती सुरु भयो।
होइन, भ्यान गयो उहाँलाई समाउन भन्ने कुरा चाहिँ नि विभिन्न व्यक्तिहरूबाट म सुन्छु, तपाईँले पनि भन्नुभयो है। प्रत्यक्ष रूपले मलाई त्यो कुरो थाहा छैन। हेर्नुहोस् है, मलाई चाहिँ नि प्रत्यक्ष रूपले भ्यान उहाँलाई समाउन गएको थियो कि थिएन मलाई जानकारी भएन।
तर यो जनतालाई क्युरिसिटी छ, तपाईँले बुझिदिनु पर्यो जनताको मार्फतबाट।
म सुन्नु नै होइन, मलाई यो प्रश्न सोध्नुहुन्छ भन्ने मलाई थाहा थिएन होइन, मलाई यो कुरो जानकारी भएन होइन। अब त्यो त त्यो बेलाको अनुसन्धान गर्ने टिमलाई जानकारी हुने कुरा हो यो। रातको बेलामा चाहिँ नि नागरिकहरू चाहिँ नि भ्यान जान्छ कि जान्न समाउन भनेर चाहिँ कुरेर त बस्दैनन् है, त्यो अनुसन्धान गर्ने टिमलाई थाहा हुने कुरा हो है। मेरो नलेजमा भएन यो कुरा। तर के भन्दाखेरि त्यो बेलामा चाहिँ नि उहाँको अभिव्यक्तिले चाहिँ नि के त्यो मुद्दामा चाहिँ नि के अरे संलग्न भएका भनिएका व्यक्तिहरू चाहिँ आत्तिएको अवस्था थियो। हेर्नुहोस्, आत्तिएको अवस्था थियो। तत्काल सरकार पनि गर्ने। अब मलाई के लाग्छ भने प्रतिशोध भन्ने कुरा एकातिर अनुसन्धान निकायको जिम्मेवार व्यक्तिले समितिमा गएर त्यसरी बोल्ने, यता चाहिँ नि सरकार ढल्ने बित्तिकै चाहिँ नि उहाँलाई फेरि अनुसन्धान भनेर लिएर जाने भन्ने हिसाबले प्रतिशोधको कुरा मलाई यहाँबाट आएको हो जस्तो उत्पन्न भएको जस्तो लाग्छ।
तर हो, अब यसको फेरि अब यो प्रतिशोधबाट यो सबै कुराहरू जन्मियो, यो कुराहरूबाट फेरि अर्को कुरा के जन्मियो भने नयाँ गृहमन्त्री रमेश लेखक जो भाउजू जोगाउनको लागि गृहमन्त्रीको पदमा जानुभएको थियो भनेर भनिन्छ आजको दिनमा, उहाँ आफै नजोगिने अवस्था पनि हेर्नुहोस्।
हेर्नुहोस्, अब हो परिस्थितिले उहाँलाई चाहिँ नि के अरे यो के अरे भिजिट भिसा प्रकरणमा चाहिँ नि अगाडि ल्यायो कि मुच्चिनु भयो उहाँ होइन।
एकदम सिधा सिधा स्ट्रेट फरवर्ड एन्सर।
उहाँको कति संलग्नता हो होइन भन्ने कुरो त पछि थाहा हुन्छ, अनुसन्धान हुँदैछ होइन। तर आरोप त लाग्यो उहाँलाई, आरोप लाग्यो र परिस्थितिले पनि के देखायो भन्दाखेरि कर्मचारीलाई इमिडिएटली आरोप लाग्ने बित्तिकै एक दिन अगाडि हटाउनु, सचिवालयबाट चाहिँ ब्याक डेटमा चाहिँ कर्मचारीको सरुवा गर्नु भन्ने कुरो यहाँहरूकै मिडियाबाट सुनेको हो मैले होइन।
तर उहाँलाई त सुन्नुहोस् न, आरोपको त्यत्रो काँडे तारले बेरेर जनता रूपी सिस्नोले हान्दै गर्दाखेरि पनि उहाँले त ऐया पनि भन्नुहुन्न, आत्तो पनि भन्नुहुन्न, उल्टै म ठिक छु भन्नुहुन्छ फेरि।
त्यसरी आयो होइन। एउटा कुरो चाहिँ नि के हुन्छ भने व्यक्तिको ब्याकग्राउन्ड हेर्ने हो भने होइन, तपाईँको गौरवजी नेताजीको व्यक्तिगत चाहिँ नि पृष्ठभूमि हेर्ने हो भने उहाँलाई चाहिँ नि बात लागेको नेताको रूपमा त उहाँ हुनुहुन्थेन हिजोको दिनसम्म गृहमन्त्री हुँदासम्म होइन। गृहमन्त्री हुने बित्तिकै यो प्रकरणले उहाँलाई चाहिँ नि आरोपमा ल्यायो, आरोपमा तान्यो होइन। अब वास्तविकता भोलि संवैधानिक निकायले ल्याउला नै पक्कै पनि, तर
तर डिआई साहब, यो सरकारको आयु कति भन्ने चर्चा हुन थालेको छ।
हो
जब गृहमन्त्रीतर्फ सुई तेर्सियो, राम्ररी
होइन, जतिसुकै आयु सरकारको जेसुकै होस् होइन, त्यो राजनीतिक विश्लेषणहरूको विश्लेषण गर्ने विषय हो।
तर पटक पटक होइन नि, पटक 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 अस्थिरताले त मुलुकमा जनताहरू त्राइमाम हुन्छन्, त्रसित हुन्छन्, मुलुकमा के भइरहेको छ त्यही मात्रै विषयमा खोज अनुसन्धान हुन्छ।
तर मैले के भन्न त्यही भएर त निकास चाहिँ नि खोज्या हो जनताले, त्यही भएर त हो त निकास चाहिँ नि खोज्या हो। एउटा प्राइम मिनिस्टर भन्नुहोस् न, योभन्दा अगाडिको चाहिँ नि प्राइम मिनिस्टरले चाहिँ नि एक वर्षमा चारचोटि विश्वासको मत चाहिँ नि लिएको होइन,
24 घन्टे मन्त्री
24 घन्टे मन्त्री होइन त भने। त्यसले गर्दा जनताले चाहिँ नि नयाँ विकल्प चाहिँ नि चाहेको पनि त्यही कारणले हो त। सरकार स्थिर छैन, जनताको मुद्दाप्रति चाहिँ नि गम्भीर छैन, देखिया छैन होइन। जनताको मुद्दाहरू उपेक्षित छन्, रोजगारको अवस्था त्यस्तै छ, बेरोजगारी चाहिँ नि बढिरहेको छ होइन। म यो सबै कुरा फेरि आजको सरकारमा चाहिँ ठोकिएको होइन नि, फेरि यो कालान्तरदेखिकै सरकारकै कारणले चाहिँ नि अवस्था देखेको छ होइन।
होइन सर, त्यो ठिक छ, तर जिम्मेवारी त अहिलेका नेताहरूले लिनु पर्यो, जसले जनताको बहुदलीय जनवाद बोकेका छन्, जसले बीपीको समाजवाद बोकेका छन्, जसले माओवाद, लेनिनवाद, मार्क्सवाद भन्दै ढोङ पिट्दै हिँडिरहेका छन्,
नै लिनुपर्छ सरकारमा हो, लिनुपर्छ, लिनु। अझ पनि मैले गम्भीर देख्दिनँ। हेर्नुहोस् त, विभिन्न पार्टीको नेताजीहरूको अभिव्यक्ति चाहिँ हेर्नुहोस् त, कोही पनि गम्भीर चाहिँ नि भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, एउटा म पनि अहिले भन्नुहोस् न, निवृत्त भइसकेपछि, रिटायर भइसकेपछि म पनि त आम नागरिक हो नि होइन।
उहाँहरूलाई लाज लाग्दैन जस्तो लाग्छ तपाईँलाई?
मैले पनि सरकारलाई ट्याक्स दिन्छु, त्यो बापत चाहिँ नि मैले पनि त केही अंश चाहिँ नि पाउनु पर्ला नि। अंश भनेको के भन्दाखेरि राज्यले दिने सुविधामाथि मेरो पनि त पहुँच चाहिँ नि स्थापित हुनु पर्ला नि होइन। त्यो छैन हेर्नुहोस्।
सामान्य नागरिकको कुरा त छोडिदिनुहोस्, आज तपाईँ पूर्व प्रहरी अधिकृतको नाताले पनि तपाईँले पाउने पेन्सन जुन पाइरहनु भएको छ त्यसमा अहिले बालवालाले प्लस महँगी भत्ता पाए, तपाईँहरूले नपाउने कुरा भयो।
हो,
ल हेर्नुहोस्, अब सर्वसाधारणको कुरा त कहाँबाट गर्ने?
छैन छैन, पाइँदैन। तलब चाहिँ नि बढेको भए केही हिस्सा हामीले पनि पाउँथ्यौँ होला होइन। तलब बढेन, सायद भत्ता हो होइन, 3000 बढ्यो भनेपछि हाम्रो पनि त चाहिँ नि के अरे राजस्व चाहिँ नि तिरेको छौँ। राज्य सञ्चालनमा थेर धेर थोरै जेसुकै होला हाम्रो पनि छ त्यहाँ भूमिका होइन। अब सर्वसाधारण चाहिँ नि नागरिकको नाताले हामीले पनि नजिकबाट चाहिँ नि सरकारले दिएको सेवा चाहिँ नि लाई हेरिरहेका छौँ होइन। त्यो जनताले त्यही भएर होला विकल्प चाहिँ नि खोजेको के। हेर्नुहोस्,
के हिसाब अब विद्रोह हुन्छ त मुलुकमा?
विद्रोहको ऊर्जा तयार भइसके जस्तो मलाई लाग्दैन होइन अहिले।
तर कता कता भुसमा आएको सल्कियो भन्छन्।
त्यो हुनसक्छ, त्यो अवस्था चाहिँ छ हेर्नुहोस्। किनभने अब यही बेलामा एउटा ठुलो कुनै इस्यु आइदिन्छ जुन इस्युले चाहिँ नि ठुलो रूप लिन्छ। बाहिर पनि त त्यही हो नि, बाहिर पनि हेर्नुहोस् न, यो के अरे अरब कन्ट्रीतिर अरब स्प्रिङको नाममा बेरोजगारी, भ्रष्टाचार होइन, ठ्याक्कै यहीँकै जस्तो के होइन, बेथितिको लागि चाहिँ नि ट्युनिसियाबाट 81 इस्यु भयो तपाईँको के अरे अरब स्प्रिङको रूपमा चाहिँ नि विभिन्न देशमा चाहिँ नि आन्दोलन सुरु भयो। तपाईँको यही भन्नुहोस् न अहिले जल्दो बल्दो तपाईँको यो के अरे इरानमा हेर्नुहोस् त, राजाको शासन थियो, एकदमै चरम असन्तुष्टि थियो होइन, सुविधामा मात्रै उहाँहरू केन्द्रित हुनुभयो। एउटा समय कस्तो आयो भन्दाखेरि सिनेमा हलमा सिनेमा हेर्दै गरेको सिनेमा हलमा चाहिँ नि आग लागि भएर 400 जना व्यक्ति चाहिँ नि मृत्यु भयो। त्यसमा चाहिँ नि सरकारकै चाहिँ नि दोष छ भनेर त्यहीँबाट हेर्नुहोस् त अवस्था के भयो भने जनताले चाहिँ नि एउटा चाहिँ नि के अरे इस्यु चाहिँ नि आयो जुन चाहिँ नि जनतासँग प्रत्यक्ष चाहिँ नि सरोकार हुने विषय भयो भने त त्यसले चाहिँ नि भुसको जुन अवस्था छ अहिले त्यसले त विस्फोट हुन चाहिँ नि सक्ने अवस्था चाहिँ हुन्छ। हेर्नुहोस्
तर जति पनि अघि हामीले चर्चा गऱ्यौँ जुन हस्ताक्षर अभियानकै कुरा गर्दाखेरि पनि उहाँहरूले जनताको मत लिनको लागि या जनताले कतिको साथ दिन्छन् भनेर त्यसलाई बुझ्नको लागि सर्वेक्षण स्वरूप हस्ताक्षर अभियान चलाएको भन्नुभएको छ।
हजुर, हो
तर सरकारका नेताहरूले या कङ्ग्रेस एमालेका नेताहरूले चाहिँ जबरजस्ती जनतालाई बोलाएर हस्ताक्षर गराउन पाइन्छ भनेर उहाँहरूले डाहा गरेर छटपटाएको अवस्था छ कि अब यो
होइन, यो त राजनीतिमा एकले अर्कालाई दोषारोपण गर्ने, त्यो पनि कुन पार्टी भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, जसले कि 21वटा संसदीय सिट छ, त्यो स्वाभाविक हो होइन। त्यो विरोध गर्ने अलिकति छटपटाहट होइन हुने कुरो, किनभने अब उहाँहरू हरेक क्षेत्रमा चुकेको जस्तो देखिन्छ होइन, हो नि होइन।
हेर्नु त अहिले त वडा वडामा हस्ताक्षर भइरहेको छ देशैभरि,
अब होला मैले चाहिँ नि सुनेको छु, न्युजहरू मिडियामा पनि आउँछ होइन। त्यो त अब
विदेशमा पनि हामीले हस्ताक्षर गर्दैछौँ भनेर विभिन्न साथीहरूले त्यो भिडियो बनाएर हालिरहेको पनि देखिरहेको छौँ। हेर्नु त के अवस्था आयो, कुनै बेलामा I love you KP बा भन्ने नारा आज केपी चोर देश छोड भनेर तिनै जनताले लाउन थाले। कस्तो विडम्बना आयो हाम्रो देशमा हेर्नुहोस् त।
हामीले होइन, हेर्नुहोस् न, अब मैले के भन्न चाहेँ भने हुँदै नभएको देशमा हुँदै नभएको पनि होइन, जति हुनुपर्ने हो त्यो नभएको हो नि त होइन।
होइन नि, कहीँ नभएको जात्रा हाँडी गाउँमा भएको होइन त नेपालमा।
जतातिर हो केही सुन्नुहोस् न, केही हुँदै नभएको चाहिँ नि म मान्दिनँ। हेर्नुहोस् होइन, अहिलेकै ठुला दलहरूकै कारणले गणतन्त्र आयो। अब गणतन्त्र चाहिँ नि फलिफाप हुन नसकेको जस्तो देखिन्छ होइन। जुन उद्देश्यको लागि गणतन्त्र उहाँहरूले ल्याएको त हो त, अन्य नयाँ दल त त्यो बेलामा नयाँ दलको त भूमिका थिएन, वहीँ काङ्ग्रेस एमालेहरूले नै ल्याउनु भएको। अब पछिबाट चाहिँ नि तपाईँको माओवादी जोडिनु भयो होइन, उहाँहरूले नै ल्याएको हो त होइन। त्यो त होइन त भनिन्न नि, तर
तर हेर्नुहोस् त, गणतन्त्र ल्याउनको लागि ती 17,000ले शहादत दिएको भनिन्छ। हामीले पटक पटक यो विषयमा चर्चा गर्छौँ।
हो
पचासौँ हजारले हजार हताहत भयो होला नि, तर 17,000को डेटा छ भन्ने गरिन्छ।
हो
लाखौँ जनता घाइते भए, कसैले छर्रा बोकेर हिँडिरहेछन् जिउमा आज पनि, कोहीले गोली लाएर आज पनि अपाङ्ग भएर हिँडिरहेछन्।
हो, केही पनि पाएनन्, केही पनि पाएन।
ती जनताले के पाए?
म त्यो जनताहरूसँग त मैले प्रत्यक्ष साक्षात्कार गरेर आएको छु भने म तपाईँकोसँग चाहिँ अहिले हावादारी बोलिरहेको छैन।
17,000को बलिदान खेर गयो त
म सुन्नुहोस् गौरवजी, म चाहिँ नि जहाँबाट यो माओवादीको द्वन्द्वको चाहिँ सुरुवात भयो नि, ती जिल्लाहरूका चाहिँ नि नागरिकसँग अन्तर्क्रिया गरेर आएको छु। अपाङ्गसँग गरेँ, गोली बोकेर हिँडिरहेकासँग गरेँ होइन, शहादत भएका चाहिँ नि बितिसकेका चाहिँ नि लडाकुहरूको बुवा आमासँग चाहिँ नि मैले त्यो क्षेत्रमा एक वर्ष बस्दाखेरि अन्तर्क्रिया गफ गरेर आएको छु।
हो। तर हिजोको कति वर्ष अगाडि अन्तर्क्रिया गर्नुभयो तपाईँले?
कति पीडा छ। म क्षेत्र के अरे क्षेत्रीय प्रहरी प्रमुख चाहिँ नि हुँदाखेरि म होइन 10 वर्ष अगाडि है गरेर आएँ।
आजभन्दा 10-15 वर्ष अगाडि, आजभन्दा 10 वर्ष अगाडि। तर ती जनताले आज राजा हो, तर सुन्नुहोस् न, तिनै जनताले जोसँग साक्षात्कार गर्नुभएको थियो हिजो गोली बोकेर हिँडेका थिए, आज आएर तिनै जनताले राजा हो देश बचाऊ भन्न थालेका छन्।
तर अहिले त्यो मैले त्यो बेला मात्रै होइन, हेर्नुहोस् है, हिजो आज 3 दिन अगाडि मात्रै, 3 दिन अगाडि मात्रै एउटा चाहिँ नि फ्यामिली नवलपरासीको मका चाहिँ नि आएको थियो। हेर्नुहोस्, नवलपरासीको एउटा चाहिँ नि फ्यामिली आएको थियो है। त्यो उहाँको चाहिँ नि पीडा फेरि कहीँ साध्य छैन के, हेर्नुहोस् है। संरक्षणमा उहाँको चाहिँ नि परिवारकै सदस्यले के अरे पोलिटिकल संरक्षणमा उहाँहरूलाई दिएको चाहिँ नि पीडा मलाई सुनाउन चाहिँ नि आउनु भएको थियो कि। हेर्नुहोस्, नवलपरासीबाट उहाँहरू आफ्नै कामले पनि के अरे अदालतमा मुद्दा के अरे उहाँ थियो के अरे त्यो हेर्न पनि आउनु भएको र साथसाथै अब हामी मिडियामा बोल्ने हुँदा त्यो कुरा चाहिँ नि उठाइदिनु होला भनेर उहाँहरू होल फ्यामिली चाहिँ नि आउनु भएको थियो, मका 5-6 जना आउनु भएको थियो। हेर्नुहोस्, अस्ति मात्रै। भन्नाले नागरिकले को चाहिँ नि पीडा भनिसक्नु छैन के। अब सम्पन्न नागरिकहरूलाई केही समस्यै छैन, उहाँहरूको चाहिँ नि उठबस चाहिँ नि प्रभावशाली व्यक्तिसँग हुन्छ होइन। अब बिचौलियाको त कुरै नगर्नुहोस्, दलालहरूको त उहाँहरूको त चाहिँ नि हराभरा छ, एभरग्रिन छ होइन। अब नेताजीहरूको त कुरा म के गरौँ होइन। खालि सोझा साझा गरिब नागरिकहरू अहिले पनि म भनौँ क्षेत्रीय प्रहरी प्रमुख हुँदा होइन, अहिले पनि टेलिफोनमा चाहिँ नि हामीलाई चाहिँ फोन आउँछ होइन, विभिन्न ठाउँहरूबाट चाहिँ फोन आउँछ, उहाँहरूले आफ्नो समस्याहरू राख्नुहुन्छ। अब हामीले समस्या समाधान गर्न त सक्दैनौँ, उहाँहरूको समस्या यहाँहरूकै मिडियामा आएर हामीले बोलिदिने हो होइन। यो अवस्था चाहिँ नि छ हेर्नुहोस्, नभए हामीलाई किन फोन गर्ने? यदि सरकारको सेवा को चाहिँ नि केही अंश चाहिँ नि उहाँहरूले पनि पाउनु भएको हो भने त होइन, आफ्नो दुःख चाहिँ नि हामीलाई किन व्यक्त गर्ने? हामी त आधिकारिक व्यक्ति पनि होइन फेरि।
सरकारसँग विश्वास छैन जनतालाई।
त्यही त भयो त।
जस्तो अस्ति पूर्व राजाको जुन जन्मोत्सवको दिनमा हजारौँको सङ्ख्यामा निर्मल निवासमा पूर्व राजालाई शुभकामना दिन जानेको जुन भिड देखियो, तपाईँले हामीले चर्चा गरे जस्तै ठ्याक्कै पोहोर परारभन्दा 2 गुणा भयो भन्ने त्यहाँका व्यक्तिहरूले जुन आकलन पनि गरे, यो माहौल कसरी बन्यो ल हेर्नुहोस् त आज।
हो, मैले तपाईँलाई धेरै पटक यही मिडियामा पनि भनेको छु, 2 वर्ष अगाडि कस्तो थियो माहौल, अहिले कस्तो भयो हेर्नुहोस् त होइन। हिजो 10-20 जना 25 जना उपस्थित हुन्थे, अहिले हजारौँको सङ्ख्यामा छन् होइन। यो भन्नुहोस् न, के अरे मैले त सुनेको पार्टीहरू पनि विभिन्न पार्टीहरू चाहिँ नि छोड्ने, यही अहिलेकै ठुला पार्टीहरूलाई बिस्तारै बिस्तारै छोड्नेहरूको पनि लाइन थियो अरे भन्ने कुरो मैले त्यहाँ चाहिँ नि गएका व्यक्तिहरूबाट सुनेको थिएँ कि मैले सुनेको थिएँ होइन।
हो नि, धेरैजना भेटिए त्यहाँ।
यो अवस्था पक्कै पनि चाहिँ नि राम्रो चाहिँ नि सङ्केत होइन हेर्नुहोस् होइन। किन राम्रो सङ्केत मैले कुन शब्दमा भने भन्दाखेरि यो जनताले धेरै चाहिँ नि गुमाएको चाहिँ अवस्था छ होइन। शक्तिमा जो छन् उसले सम्पूर्ण पाएको अवस्था र नागरिकले चाहिँ नि सबै कुराहरू गुमाएको अवस्था चाहिँ नि मैले देख्छु हेर्नुहोस्।
भनेको अब राज संस्थाको मुद्दा यसरी नै अलिकति अगाडि बढ्दै गयो, भोलि तपाईँले अघि भने जस्तो कुनै एउटा इस्युमा फ्याट्ट आन्दोलन हुने अवस्था भयो भने व्यवस्था परिवर्तन भएर जनताले एउटा संवैधानिक राजाको रूपमा राखिदिन पनि सक्छन्।
हो हो, अहिले चाहिँ नि भन्नुहोस् न, आन्दोलन भन्नुहोस् कि म त भन्छु यसलाई विरोध कार्यक्रम होइन, विरोध कार्यक्रमको रूपमा छ अहिले होइन। यसले कुनै इस्युलाई चाहिँ नि लाई समातेर आन्दोलनको रूप चाहिँ नि लियो भने पक्कै पनि केही परिवर्तनको सम्भावना चाहिँ नि हुनसक्छ।
जति बेला निर्मल निवासमा हजारौँ जनताको हल्ला थियो, त्यति बेला बालुवाटारमा राजावादीलाई ठेगान लगाउने सल्लाह थियो। आजको अवस्थामा तपाईँले सुनिरहनु भएको छ, जो राज संस्थाको मुद्दामा बोल्छ या श्री 5 लेखेकै भरमा एकजना व्यक्तिलाई पक्राउ गरियो, श्री 5 भनेकै भरमा भन्ने जुन चर्चा चलिरहेछ, यो डरको कुन प्रकाष्ठा हो?
हजुर होइन, एउटा कुरो हेर्नुहोस्, हरेक कुरालाई विरोधको रूपमा चाहिँ लिन हुन्न होइन। जस्तो यो श्री 5 भन्ने कुरा त पहिला जब चाहिँ नि राज संस्था थियो नि त्यो बेला चाहिँ नि संविधानले नै संविधानमै व्यवस्था गरिएको होइन।
तर जाब श्री 5 भन्ने शब्दसँग डराउनु पर्ने, काप्नु पर्ने कारण किन?
अब होइन, त्यो हेर्नुहोस् न, अब नपाएको पगरी पायो भनेर कसैले चाहिँ नि के अरे उल्लेख गर्छ भने त्यसमा चाहिँ नि कानुनले पनि स्पष्ट बोल्या छ क्या। हेर्नुहोस्, कानुनले बोल्या छ, त्यसको लागि चाहिँ नि सोधपुछको लागि कोही व्यक्तिलाई चाहिँ नि बोलायो भने त्यसलाई अन्यथा रूपमा लिन हुन्न, किनभने कानुनमा छ त्यो व्यवस्था होइन, कानुनमा छ। नपाएको पगरी कसैले पायो भन्छ भने त्यो चाहिँ नि पाइँदैन।
तर राजावादीहरूले त भनिरहेको छ नि, राजाले नै बिउताएको संसदबाट राजालाई नै फालेर आज राजाको नाम मात्रै सम्बोधन गर्दा पनि मान्छेलाई जेल हाल्ने कस्तो गणतन्त्र आयो?
हजुर होइन, राजा मात्रै सम्बोधन गर्दा जेल चाहिँ नि हाल्या छ र यहाँ त मन्त्रीजीहरूलाई पनि त भूतपूर्व मन्त्रीजीहरूलाई पनि मन्त्री नै भनेर चाहिँ सम्बोधन गरिरहेछ त अहिले पनि।
अस्ति एकजना माननीयले प्रदेशसभाका माओवादीकै माननीय जस्तो लाग्छ उहाँले श्री 5 महाराज धीराज बडा वीर विक्रम शाहदेव सरकारलाई जन्मदिनको शुभकामना भनेर यस्तै भनिरहनु भएको थियो। ल हेर्नु।
त्यही श्री 5 भन्ने चाहिँ नि नपाए नभएको पगरी हो नि अहिले त होइन, त्यही भएर होला। हेर्नुहोस् होइन, एउटा कुरो के हुन्छ भने कानुनले नगर भनेको कुरा चाहिँ नि कसैले पनि गर्न पाइन्न, न रासोपाले चाहिँ नि गर्न पाउँछ, न राजावादी, न त काङ्ग्रेस, एमाले, कुनै पनिले चाहिँ नि पाउँदैन कि कानुनमा यो कुरो नगर भनेपछि नै मान्न त पर्छ।
कानुनले भनेको मान्नुपर्छ।
तर यहाँ त
तर कानुनले भनेको मान्ने भयो भने त डिआई साहब, पत्रकार कुटिएको छ, खुलम खुला हेर्नुहोस्, एउटा रिपोर्टिङ गर्न गएको पत्रकारलाई।
हो, मैले
यो देशमा कानुन छ, प्रहरीले के गरिरहेछ?
तपाईँले भन्नुहुन्छ यो शब्द, यो कुरा चाहिँ नि उठान गर्नुहुन्छ भनेर म तयार थिएँ भन्नलाई है। हेर्नुहोस्, पत्रकार चाहिँ नि सबै ठाउँमा प्रहरीको उपस्थिति हुँदैन।
प्रहरी भाग्यो भन्ने कुरा छ त्यहाँबाट।
होइन, एउटा प्रहरीलाई उहाँले चाहिँ नि भन्दाखेरि होइन, एउटा प्रहरीलाई मलाई रातको समय चाहिँ सुरक्षा दिनुहुन्छ भन्दा मलाई लाग्छ 2 स्टार होला त्यो व्यक्तिले, त्यो के अरे अफसरले दिन्छौँ नि, हाम्रो काम सुरक्षा दिने नै हो, हामी दिन्छौँ नि भनेको कुरो मैले सुनेको छु। हेर्नुहोस्, एउटा भिडियो चाहिँ नि क्लिपमा होइन। अब कुन प्रहरीले के भन्छ त्यसमा चाहिँ नि जिम्मेवारी के अरे भूमिका निर्वाह नगर्नेहरूलाई पक्कै पनि
होइन, हामी प्रहरीतिर नजाउँ न, कानुनको कुरा गरिरहेको छौँ हामी। यो देशमा कानुन जो नेताहरूलाई कानुन नलाग्ने, जनतालाई मात्रै कानुन लाग्ने।
हो त।
नेतालाई पनि लाग्नुपर्छ। यहाँ लाग्दैन, त्यही त लाग्दैन, लागेको छैन।
कहाँ लागिरहेछ कानुन?
जस्तो सहकारीकै हेर्नुहोस् न, सहकारीकै हेर्नुहोस्, अब के अरे फौजदारी अपराधमा संलग्न भएका व्यक्तिहरूले चाहिँ छुट पाउँछन्।
एउटा प्रहरी अफिसरले त्यो अहिले हस्ताक्षरकै कुरा गरौँ, बाटोमा राजसभाको लागि समर्थन गरेर हस्ताक्षर गर्यो भनेको भरमा कारवाही गर्ने सम्मका कुराहरू आए।
होइन, प्रहरीले त्यो पाउँदैन। हामी प्रहरी कसैको पनि होइन, सबैका हौँ। तर चाहिँ नि राजनैतिक हिसाबले प्रहरीले हस्ताक्षर गर्दै हिँड्न हुन्न। काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि राप्रपाको पक्षमा चाहिँ नि होइन गर्न हुँदैन।
हो, अब यहीँनिर जन्मियो नि त। हामीले धेरै पहिलाबाट चर्चा गर्दै आएको, कुनै दिन प्रहरीको मनमा पनि विद्रोहको आगो सल्कियो भने त्यस पछाडि अवस्था के हुन्छ भनेर मैले तपाईँलाई प्रश्न गरेको थिएँ आजभन्दा करिब 3 महिना अगाडि। त्यो अवस्था त देखियो नि त।
हो होइन, एउटा के हुन्छ भने हेर्नुहोस्, अनुशासनले बाँधिएको प्रहरी सङ्गठनमा चाहिँ त्यसरी पोलिटिकल कुनै पनि पार्टी, दल अथवा व्यक्ति विशेषको लागि हस्ताक्षर सङ्कलन गर्ने, उहाँको फेभरमा अभिव्यक्ति दिँदै हिँड्न त्यो पाइँदैन।
ए भनेको खुल्लम खुल्ला पाइँदैन, कोठाभित्र ब्रिफकेसको चाटेको भरमा, त्यही त ब्रिफकेस चाटेको भरमा।
हामीलाई अनुशासन होइन, कोठाभित्र कसले के गर्छ थाहा छैन। कोठाभित्र सुन्नु न, कोठाभित्र कसले के गर्छ त्यो हाम्रो सरोकारको विषय भएन। तर त्यो कुरो चाहिँ नि बाहिर आयो भने त त्यसलाई त अनुशासनको दायराभित्र तानिन्छ त्यो व्यक्ति। हामी प्रहरी, अहिलेको बहालवाला प्रहरीहरू सर्वसाधारण जस्तो होइन भने उसलाई के
किन सुन्नुहोस् न, यो देशमा मर्यादा भएको भए, हजुरले भने जस्तो मुलुकमा सुशासन भएको भए, न्याय भएको भए, विधिको विधान भएको भए, शासकको विधान नभएको भए, यो सबै कुरा भएको भए त त्यो प्रहरीले आँट गर्थ्यो त त्यहाँ गएर हस्ताक्षर गर्ने?
होइन, त्यस्तो हस्ताक्षर गर्ने प्रहरीलाई राजनीति गर्न छ भने उसले बकाइदा राजीनामा दिएर जान सक्छ। हेर्नुहोस्, राजीनामा दिएर जाँदा सङ्गठनले उसलाई रोक्दैन। तर सङ्गठनमा रहेको व्यक्तिले त्यसरी कसैको के अरे पोलिटिकल के अरे पार्टीहरूको लागि, नेताको लागि होइन हस्ताक्षर चाहिँ नि के अरे हस्ताक्षर गर्दै हिँड्ने, अभिव्यक्ति दिने, त्यो चाहिँ नि पाइँदैन। हेर्नुहोस्, त्यो
ए प्रहरी अफिसरहरूले भ्रष्टाचारीहरूलाई छोड्न चाहिँ हस्ताक्षर गरेर स्वयं चाहिँ छोड्न मिल्छ।
अब हेर्नुहोस्, भ्रष्टाचार हेर्ने चाहिँ नि निकायहरू प्रहरी मात्रै छैन, धेरै छ होइन। अब प्रहरीले चाहिँ नि कसलाई छोड्यो, कसलाई छोड्यो, सुन्नु न, प्रहरीले कसलाई छोड्यो मलाई थाहा छैन।
पहिलो चरण त प्रहरी हो।
म पूर्व प्रहरीको नाताले म अहिले प्रहरीको प्रवक्ता होइन, तर मलाई भ्रष्टाचारको मुद्दामा चाहिँ नि अहिले मात्रै तपाईँलाई म भनौँ, एक वर्ष अगाडिदेखि मात्रै आर्थिक अपराध चाहिँ नि हेर्ने अधिकार पाएको छ। र यो बिचमा चाहिँ नि प्रहरीले त कसैलाई छोडेको त मेरो नलेजमा छैन। हेर्नुहोस्,
भनेको पर्दा पछाडि सेटलमेन्ट हुँदैनन् प्रहरीको।
होइन, अब सेटलमेन्ट गर्नेहरूलाई त सङ्गठनले कारवाही पनि त गर्छ होला नि त, त्यत्तिकै त छोड्न त कहाँ मिल्छ होइन। तर प्रहरीले चाहिँ नि त्यसरी आफ्नो व्यावसायिकताभन्दा बाहिर गएर चाहिँ नि काम गर्दैन।
तर प्रहरी अब राजनीतिभन्दा प्रहरी चाहिँ शक्तिशाली हुनु पर्यो, नेताभन्दा प्रहरी शक्तिशाली हुनु पर्यो।
हो, हुनै दिँदैन नि। मैले पटक पटक भन्छु, शक्तिशाली प्रहरी हुनुपर्छ, प्रहरी महानिरीक्षकलाई बलियो बनाउनुपर्छ। हेर्नुहोस्, अहिलेको चाहिँ नि चुनौती हेर्नुहोस् है, यो चुनौती भनेको हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण चाहिँ कुरा छ।
त्यो हुँदै दिँदैनन्।
हेर्नुहोस्, चुनौती भनेको तरल हुन्छ, परिस्थितिजन्य हुन्छ र परिवर्तनशील हुन्छ। हेर्नुहोस्, चुनौती कुनै पनि बेला चाहिँ आउँछ। हेर्नुहोस्, त्यो चुनौतीलाई सामना गर्ने भनेको त प्रहरी हो नि। तपाईँ अकल्पनीय हुन्छ कि कल्पनै गर्न सकिन्न, तरल रूपमा चाहिँ नि बसिरहेको हुन्छ अवस्था होइन, परिवर्तनशील हुन्छ। त्यस्ता चुनौतीसँग फेस गर्ने भनेको त प्रहरी हो नि त अग्रस्थानमा। यही प्रहरीलाई नै तपाईँले चाहिँ नि हस्तक्षेप गर्नुहुन्छ, प्रहरीलाई चाहिँ नि के अरे ह्यान्ड्स फ्री गरिदिनु हुन्न काम गर्दाखेरि भने उसले आफ्नो व्यावसायिकताको क्षमता चाहिँ नि प्रदर्शन गर्नै पाउन्न। मेन कुरो अन्य अवस्थामा त छैन हेर्नुहोस्, तर अनुसन्धानको जहाँ कुरा आउँछ नि, अनुसन्धानमा जब चाहिँ नि टप लेभलका व्यक्तिहरूमाथि चाहिँ नि अनुसन्धान केन्द्रित गर्नुपर्ने अवस्था नि, त्यो बेलामा चाहिँ नि प्रहरीलाई अप्ठ्यारो चाहिँ नि पारिदिन्छन्। हेर्नुहोस्, विगतमा पनि नदेखेको कहाँ हो र?
त्यही सिग्नेचरको कुरा गरिरहेको थिएँ म।
कुन सिग्नेचर?
यही सिग्नेचर जहाँ अप्ठ्यारा अप्ठ्यारा कन्डिसनहरू आउँछन्, ठुला ठुला माछाहरू पक्राउ गर्नुपर्ने अवस्था आउँछ, त्यो बेलामा
होइन गौरवजी, एउटा कुरो के मान्नुहोस् भन्दा, हामीले शपथ खान्छौँ, गीतालाई छोएर शपथ खान्छौँ दीक्षान्तको दिन है, कुन
होइन त्यो प्रहरी कर्मचारीले सिपाही के हो, उहाँले के गर्नुभयो भनेर म उसको सपोर्टमा बोलिरहेको छैन कि अब प्रहरी चाहिँ सक्षम हुनु पर्यो, प्रहरी चाहिँ राजनीतिभन्दा चाहिँ बाहिर बस्नु पर्यो भन्ने मात्रै मेरो प्रश्न हो।
हजुर हो होइन, प्रहरीलाई राजनीति, प्रहरीले राजनीति त गर्दैन हेर्नुहोस् होइन, प्रहरीले चाहिँ नि नेताहरूको कुरा सुन्नुपर्ने बाध्यता चाहिँ नि हुन्छ बेला बेलामा, फेरि सधैँ होइन।
तर राजनैतिक हिलो छापिन्छ नि जुन प्रहरीलाई, यसले त अलिकति जनताको नजरमा पनि नैराश्यता पैदा गरेको छ एक हिसाबले।
हो होइन, अहिले तपाईँले अहिले देख्नु भएको छ, हामी जागिरमा हुँदाखेरि पनि चाहिँ नि दबाब आउँछ। प्रहरीलाई चाहिँ नि दुरुपयोग चाहिँ नि गरेको विभिन्न घटनाहरू छ त, होइन? त प्रहरीलाई स्वतन्त्र छाडिदिनु पर्छ। हेर्नुहोस्, प्रहरीलाई चाहिँ नि निष्पक्ष रूपले काम गर्ने वातावरण, किनभने नागरिकको चाहिँ नि के अरे दैलोसम्म पुग्ने प्रहरी प्रत्येक दिन नागरिकको समस्यासँग ठोक्किने प्रत्येक दिन त्यस्तो निकायका चाहिँ नि सदस्यहरूलाई स्वतन्त्र छाडिदिनुपर्छ, इम्पावर गर्नुपर्छ, होइन?
अब दुईटा प्रश्न के हेर्नुहोस् न, एउटा प्रहरी आइजिपी भएर दुनियाँ सबैको सल्युट खाइरहेछ, अर्को पनि त्यही प्रहरी हो जसले नेताको घरमा भाँडा माझिरहेछ।
हजुर, होइन, एउटा कुरो कस्तो छ भन्दाखेरि भिभिआइपीलाई चाहिँ नि सुरक्षाकर्मी दिने भन्ने चाहिँ नि एउटा नीति छ, होइन?
होइन, प्रहरीलाई प्रहरी सुरक्षाकर्मी त ठिकै छ, तर नेताहरूलाई चाहिँ सुरक्षाकर्मी दिने यो नीति।
सुरक्षाकर्मी दिनु नपर्नेलाई पनि दिएको छ, दिनु नपर्ने 10 दिन मन्त्री भए, 1 महिना मन्त्री भए, होइन? त्यो ट्रेन मेन पावर हो कि, त्यो ट्रेन मेन पावर जसलाई पनि दिएछ। एकचोटि मन्त्री भएपछि उसले आजीवन चाहिँ नि राख्न पायो। यो नागरिक उन्मुक्ति पार्टी, होइन, अन्य पार्टीहरू पनि छन्, खालि त्यो पार्टीलाई मात्र भने होइन, यहाँ सबै पार्टीका नेताहरू एकचोटि छोटो समयलाई मन्त्री भएपछि जिन्दगीभरि उसको पछि उनलाई सान के भन्दा वाकीटकी चाहिँ नि बोक्छ। त्यो त ट्रेन मेन पावर, जसलाई आवश्यकता छ उसलाई दिनुपर्छ, जसलाई आवश्यकता छ उसलाई दिनुपर्छ।
हस् त,
हेर्नुहोस्।
यहाँको सान्दर्भको लागि।